बताउन चाहन्छु, मिठो बोल्नु नम्र होइन, राम्रो लुगा लगाउनु, चिटिक्क हुनु नम्र होइन। नम्रता नै प्रिय जीवनशैली हुनुपर्छ। मैले मेरो नम्र होइन, तर तपाईँले मलाई नम्र भनेको चाहिँ बेस्ट हुन्छ प्रिय। हाम्रो लाइफस्टाइल नै ख्रिस्टको निम्ति इम्पोर्टेन्ट छ प्रिय। हामी वचनभित्र प्रवेश गर्नेछौँ, ढिलो नगरिकन। तपाईँले मसँग पहिलो कोरिन्थी 9:27 पदलाई हेर्न सक्नुहुनेछ। पहिलो कोरिन्थी 9:27।
तर म आफ्नो शरीरलाई कठोरका साथ सध्याउँछु र यसलाई वशमा राख्दछु। नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफू चाहिँ अयोग्य ठहरिनेछु।
हालेलुया। म तपाईँलाई आज बताउन चाहन्छु, इङ्ग्लिस बाइबलले भन्छ, "I discipline my body" भनेर भन्छ। तपाईँ र मेरो यो शरीर चाहिँ नि परमेश्वरको मन्दिर हो। हालेलुया। यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। त्यसै कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, यो शरीर परमेश्वरको मन्दिर हो भने नि म तपाईँलाई आज बताउन चाहन्छु, यो शरीरमा तपाईँ र मैले धेरै कुरो जान्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ। आज म तपाईँलाई विशेष गरी बताउन चाहन्छु, हामी इसाई भएका धेरै भयौँ, विश्वास गरेको पनि धेरै भयौँ। कोही व्यक्तिहरूले आजको दिनमा प्रभु यीशु ख्रीष्टलाई पाउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, चिन्दै हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले आजको दिनसम्ममा सेवकाई हिँडिरहेका छौँ, वचन पढिरहेका छौँ, अनि हरेक कुरा गरिरहेका छौँ। तर के तपाईँ र मैले मेरो शरीरलाई, आफ्नो शरीरलाई डिसिप्लिनमा राखेको छु त? पावलले भनिरहेको छ, "I discipline my body" भन्छ। तर नेपाली बाइबलले भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु। पावलले भनिरहेको छ, आजको दिन ख्रिस्टको प्रकाशमा, ख्रिस्टको बुद्धिमा बोलिरहेको छ, म मेरो शरीरलाई म डिसिप्लिनमा राख्दछु। आमेन। अनि म तपाईँलाई आज बताउन चाहन्छु, हामी चर्च भएर, हामी विश्वासी भएर, हामी इसाई परिवार भएर, हामी प्रत्येक नि एउटा डिसिप्लिनमा हुर्किन अति नै धेरै इम्पोर्टेन्ट हुन्छ। आमेन। जबसम्म हामीहरूले एउटा ख्रिस्टको डिसिप्लिन हामी बुझ्दिनौँ, जबसम्म ख्रिस्टले दिनुभएको त्यो अधीनतालाई हामी बुझ्दिनौँ, त्यो एउटा त्यो डिसिप्लिनलाई, एउटा उयोलाई बुझ्दिनौँ नि प्रिय, हामीलाई गाह्रो पर्दछ। त्यसै कारण गर्दा आजको दिन म तपाईँलाई बताउन चाहन्छु, जसरी पावलले भने चाहिँ नि, म मेरो शरीरलाई डिसिप्लिनमा राख्दछु। हामी प्रत्येकले भन्नुपर्दछ कि म ख्रिस्ट येशूको अनुग्रहमा रहेर, ख्रिस्ट येशूको सहायताको कारण गर्दा म मेरो शरीरलाई ख्रिस्टमा डिसिप्लिन गर्छु। आमेन। अनुशासनमा हिँडाउँदछु। तपाईँलाई म आज बताउन चाहन्छु, मैले तपाईँलाई व्यवस्था भनिरहेको छुइनँ, तर मैले तपाईँलाई के भन्छ, डिसिप्लिनलाई के भन्छ नेपालीमा? अनुशासनको विषयमा भनिरहेको छु। आमेन। फेरि तपाईँलाई मैले गलत भनेको छुइनँ, म व्यवस्थाको कुरा गरिरहेको छुइनँ, तर म डिसिप्लिनको, यहाँ ल र डिसिप्लिन धेरै भिन्नता छ प्रिय। आज म तपाईँलाई धेरै मैले ग्रेसको विषयमा, लको विषयमा तपाईँलाई भन्दै आएँ, तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र म ग्रेस र ललाई बुझेर हाम्रो शरीरलाई चाहिँ तपाईँ र मैले डिसिप्लिनमा हिँडाउन पर्ने हुन्छ। आमेन। हालेलुया। बाइबलले भन्छ, यहाँ पावलले भनिरहेको छ, मेरो शरीरलाई। पावलले भन्दैन कि मेरो दिमागलाई भन्दैन, पावलले मेरो आत्मालाई भन्दैन, तर यहाँ पावलले भनिरहेको छ, म मेरो शरीरलाई। तपाईँ र मैले पनि भन्नुपर्छ, म मेरो शरीरलाई ख्रिस्ट येशूको अधीनतामा म डिसिप्लिनमा हिँडाउँदछु, अनुशासनमा हिँडाउँदछु। आमेन। तपाईँलाई म यो खण्ड कम्प्लिट गर्नुभन्दा अगाडि आउनुहोस्, हामी रोमीको पुस्तकमा प्रवेश गर्नेछौँ। रोमी, तपाईँले मसँग निकाल्नुहोस्, रोमी 6:1 पद। अनि म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। यहाँ बाइबल यसरी भन्छ, अब हामी के भनौँ त? यहाँ क्वेसन चिन्ह छ, अब हामी के भनौँ त? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमै लागिरहनु त? क्वेसन चिन्ह छ। तपाईँ र मलाई नि परमेश्वरले अनुग्रह दिनुभएको छ।
हो, हामीसँग सेभिङ ग्रेस पनि छ, डोमिनियन ग्रेस पनि छ, राज्य गर्ने अनुग्रह पनि दिनुभएको छ, हामीलाई भनौँ न एउटा उद्धार अनि मुक्ति पाउने अनुग्रह पनि दिनुभएको छ। तर प्रिय, जसी प्रिन्स भन्नुहुन्छ, "Grace is not license for sin" भनेर भन्छ। अनुग्रह चाहिँ नि पाप गर्ने लाइसेन्स होइन क्या। यता पनि जे गर, अनुग्रह छँदैछ, होइन प्रिय। बाइबलले भन्छ यहाँनिर, के अनुग्रह छ भन्दैमा हामी पाप गरिरहनु त? के अनुग्रह छ भन्दैमा हामी नराम्रो कुरो गरिरहनु त? के अनुग्रह छ भन्दैमा हामी लडिरहनु, गिरिरहनु? बाइबलले भन्छ, यहाँ प्रश्न चिन्ह गरिरहेको छ, के प्रशस्त अनुग्रह छ भनेर हामीले त्यसो गर्नु त? दुई पदले भन्छ, त्यसो होइन। मसँग भन्नु सबैजनाले, त्यसो होइन। अनुग्रह छ भन्दैमा नि एउटाले भन्थ्यो क्या, ग्रेसले हामीलाई जहिले बनाउँछ फ्रेस, जस्तो भए पनि हुँदै हिँड्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, ल्याङफ्याङ जिन्दगी अनुग्रहले जिउन सिकाउँदैन। अनुग्रहले त नि तपाईँ र मलाई धर्मी अनि पवित्र जिन्दगी जिउने शक्ति दिँदछ प्रिय। आमेन। अनुग्रहले नि प्रिय तपाईँ र मलाई स्ट्रङ बनाउँदछ। तर आजको दिन धेरै व्यक्तिहरूले के मिसइन्टरप्रेट गरिरहेको छ भने, जे गरे पनि त्यो गरे पनि मसँग अनुग्रह छँदैछ नि, मसँग अनुग्रह हुँदैन प्रिय। मसँग अनुग्रह छ भन्दैमा नि प्रिय, बाइबलले भन्छ हामीलाई नि उहाँले, उहाँको हामी हातको सिपहरू हौँ, हामी जे गर्छौँ महिमा उहाँलाई जान पर्दछ। आमेन। म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँ र मैले नि ख्रिस्टप्रति हाम्रो जीवनलाई, यो शरीरलाई पनि नि डेडिकेट गर्नुपर्छ। जब नानी जन्मिन्छ, नानी जन्मिँदाखेरि नि नानीको आत्मालाई डेडिकेट गरेको होइन, नानीको थरलाई पनि डेडिकेट गरेको होइन, तर त्यो नानीलाई नि अर्पण गरिरहेका हुन्छ हामी। यो नानी जन्मेको छ, परमेश्वर पिता यो नानीलाई तपाईँ सायद हामी चाइल्ड डेडिकेसन गर्छौँ त्यतिखेर। आमेन। म तपाईँलाई आज बताउन चाहन्छु, जसरी नानीको शरीरलाई अब यहुदीहरूले त झन् खतना गरेर उनीहरूले डेडिकेट गर्थ्यो, भनौँ न आफ्नो शरीरको अङ्ग काटेर उनीहरूले भनौँ न परमेश्वरलाई छुट्याउँथ्यो प्रिय, सर्कमसाइज उनीहरूले खतना गरेर। तर म तपाईँलाई आज बताउन, हामीहरूले त केही पनि गर्नु पर्दैन, तर तपाईँ र मैले हाम्रो शरीरलाई चाहिँ परमेश्वरलाई ग्रहणयोग्य तरिकाले डेडिकेट गर्नु पर्यो। पावलले भनिरहेको छ, म मेरो शरीरलाई तालिम दिँदछु अथवा म मेरो शरीरलाई डिसिप्लिन गर्छु। आमेन। सुसमाचार चारटा नि अब पढ्दैन संसारले। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, सुसमाचार चारटा संसारले पढ्दैन। मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्दैन। तर आजको दिन प्रिय, पाँचौँ सुसमाचार तपाईँ र म हो। तपाईँ र मलाई नि मानिसहरूले हेरेर पनि विचार गरिरहेको हुन्छ। हालेलुया। तपाईँलाई म बताउन चाहन्छु, संसारले नि पाँचौँ सुसमाचार खोजिरहेको छ आजको दिन प्रिय। अघि बिहान हामी भिजिटिङमा गइरहेका थियौँ, त्यो घरले भनिरहेको थियो कि धेरै व्यक्तिहरूले एउटा सम्बन्ध गाँस्नुभन्दा पहिला यीशु प्रचार गरिरहेको हुन्छ भनेर भनिरहेको थियो, धर्म प्रचार गरिरहेको। तर म तपाईँलाई उहाँहरूलाई भनिरहेको थिएँ, हामी आज तपाईँलाई धर्मको विषयमा बताउन आएको होइन, तर हामी सम्बन्ध एउटा यीशु हुनुहुन्छ, उहाँको सम्बन्धको विषयमा तपाईँलाई भन्न आइरहेका छौँ। आमेन। नम्बर 1 नि प्रिय, तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो हिँडाइ डुलाइ, तपाईँ र मेरो बोलाइ चाहिँ कस्तो छ त प्रिय? के हाम्रो शरीर चाहिँ डिसिप्लिनमा छ? नम्बर 1 कुरो, संसारले मत्ती मर्कुस पढ्दैन रहेछ, तर संसारले नि तपाईँ र मेरो जीवन पढिरहेको हुन्छ प्रिय। एकजनाले भन्छ नि, हाम्रो गवाई चाहिँ अरूको निम्ति दबाई हुनुपर्छ क्या। ओ फल्ना घनश्याम भनेको बित्तिकै उसले नभनोस्, घनश्याम त ढेस्का पो त, फल्ना पो त, ह्यान पो त नभनोस् प्रिय। जब हामी घनश्याम भनेको बित्तिकै वाउ, घनश्यामको यो, यो, यो भन्ने कुरा मानिसहरूले भनोस् न। म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो शरीर नै प्रिय यीशुको निम्ति धेरै इम्पोर्टेन्ट छ। हाम्रो लाइफस्टाइल नै ख्रिस्टको निम्ति इम्पोर्टेन्ट छ प्रिय। तपाईँ र मैले आज हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली नै यीशुको निम्ति महिमा दिने बनाउन खाँचो छ प्रिय। हो, हामी प्रत्येक पर्फेक्ट छैन होला, तर प्रिय यीशुले भन्नुभयो, तिमीहरू सिद्ध हुने प्रयास गर। अनि दुर्बलतामा नै उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रशस्त छ। आमेन। हो, हामी कमजोरी हुन्छौँ होला, लड्छौँ होला, गिर्छौँ होला, तर फेरि यो एक्सक्युज होइन। धर्मीजन लड्छ भनौँ, लड, धर्मीजन यस्तो पो त, धर्मीजन त्यस्तो पो त भनेर त्यो होइन। हामी त्यो माफीमा जिन्दगी नजिउँ प्रिय। हालेलुया। बाइबलले भन्छ, कदापि पनि होइन, अनुग्रह छ भने त त्यो अनुग्रह भए जस्तो त्यो पवित्रताको जिन्दगी, त्यो गवाईको जिन्दगी हामी जिउन पर्ने हुन्छ। आमेन। अनुग्रह छ भन्दै त हामी मानिसहरूलाई बरु त्यो अनुग्रहले, ग्रेसले हामी फ्रेस बनाउँदै हिँडौँ न त। आमेन। त्यो ग्रेसले उनीहरूलाई भनौँ न लाखार लुकुर बनाउनु भन्दा त्यो ग्रेस नि जब मान्छेहरूले तपाईँ र मलाई देख्छ, त्यो अनुग्रह मानिसहरूले देखाउनु पर्यो। आमेन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, हाम्रो शरीरलाई हामीहरूले डिसिप्लिनमा हो अति नै धेरै इम्पोर्टेन्ट छ प्रिय। हामीले अनुशासनमा राख्न पर्ने हुन्छ। त्यो अनुशासनले तपाईँलाई कहिले पनि झ्यालखानामा हाल्दैन, तर त्यो अनुशासनले तपाईँ र मलाई बनाइरहेको हुन्छ। हाम्रो नानीहरूलाई हामी 6 बजी घर आइज भनेर टाइम दिन्छौँ, त्यो डिसिप्लिनमा राख्छौँ भने नि तपाईँ र मैले, तपाईँ र मेरो नानी बिग्रोस् भनेर भनेको होइन। हामी गाली गर्छौँ, हप्काउँछौँ, तर पनि उसलाई सप्रिनको लागि, राम्रो हुनको लागि हो। त्यसरी नै तपाईँ र म इसाई भइसके पछाडि नै हामीहरूले हाम्रो शरीरलाई ख्रिस्टप्रति पनि नि डिसिप्लिन राख्न अति नै धेरै इम्पोर्टेन्ट छ। आमेन। डिसिप्लिन नभएको जिन्दगी नि गवाई नभएको जिन्दगी अरे क्या। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, अनुशासन बिनाको जिन्दगी गवाहीन जिन्दगी अरे क्या। हालेलुया। जब तपाईँले ख्रिस्टमा आफूले आफूलाई डिसिप्लिनमा राख्नुहुन्छ नि, अनुशासनमा राख्नुहुन्छ नि, त्यो जिन्दगी गवाईको जिन्दगी अरे क्या। मलाई असाध्यै धेरै मन पर्यो। तपाईँलाई पनि बताउन चाहन्छु, प्रयास गरौँ हाम्रो शरीरलाई डिसिप्लिनमा राखेर गवाईको जिन्दगी। आमेन। भोलि हामी गवाई भन्न नपरोस् क्या, हाम्रो गवाई मानिसहरूले पनि थाहा पाओस् न। आमेन। हालेलुया। तपाईँलाई म बताउन चाहन्छु, मण्डलीमा हामी कसरी आउँछौँ, मण्डलीमा हामी के को लागि आउँछौँ? समयमा भेला हुन्छौँ, परमेश्वरलाई आराधना दिन्छौँ, महिमा गर्छौँ, भेटघाट गर्छौँ, हामी एकअर्का हात मिलाउँछौँ, जय मसीह भन्छौँ। त्यहाँ पनि नि डिसिप्लिनको अति नै धेरै इम्पोर्टेन्ट छ। आमेन। मण्डलीमा डिसिप्लिन अति नै धेरै खाँचो छ। जब तपाईँ र मैले डिसिप्लिनलाई बुझ्छौँ भने, चर्च डिसिप्लिनलाई बुझ्छौँ, अनुशासनलाई बुझ्छौँ भने, त्यो अनुशासनले चाहिँ the goal of the church discipline is not to punish. तपाईँलाई पनिस गर्न, सजाय दिनको निम्ति डिसिप्लिन निर्माण भएको छैन अनुशासन। तर तपाईँ र मलाई नि भत्केको सम्बन्धलाई रेस्टोरेसन गर्न, पुनरुत्थान गर्नको निम्ति, मिलाउनको निम्ति अनुशासन अति नै धेरै इम्पोर्टेन्ट छ। आमेन। यो होइन कि फेरि अनुशासन भन्दैमा 3 महिना सस्पेन्ड, 6 महिना त्योले त झन् रेस्टोरेसन होइन, हामीलाई भत्काउँछ प्रिय। सस्पेन्डले होइन, चर्च अनुशासन सस्पेन्डले पनि चल्दैन। धेरै लामो समय अगाडि के तलमाथि चर्चमा भयो, सस्पेन्ड 3 महिना 6 महिना, त्यो सस्पेन्डले हामीलाई बनाउँदैन। तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, के अघि पावलले भने चाहिँ सस्पेन्ड छैन भन्दैमा हाम्रो जिन्दगी छाडा जिउने त, सस्पेन्ड छैन भन्दैमा हाम्रो जिन्दगी प्रभुलाई ग्रहणयोग्य नदिने र म तपाईँलाई आज बताउन चाहन्छु प्रिय मण्डली हो, the goal of the church discipline is not to punish. तपाईँलाई सजाय दिन, तपाईँलाई दण्ड दिनलाई होइन, तर प्रिय चर्चको अनुशासन समयमा आउनु, समयमा जानु भनेको यो कुरोले हामीलाई पनिस गर्दैन, तर हामीलाई निर्माण गरिरहेको हुन्छ। अगुवापनलाई आदर गर्नुपर्छ भन्ने कुरो प्रिय, यो एउटा योले तपाईँलाई मार्ने होइन, एउटा आदर भनेको त परमेश्वरले राखिदिनु भएको छ। आमेन। बाइबलले भन्छ, जसले वचन र शिक्षामा मेहनत गर्छ ती व्यक्तिहरू दोबर आदरको योग्य हुन्छ। मैले धेरै नेपाली समाजमा के बुझिरहेको छु भने, आदरको कुरा आउँदै गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले हाम्रो लिडर्सहरूलाई नि बर्थडेमा, मृत्यु सेवामा अनि त्यो बेमा मात्रै आदर होइन क्या, हाम्रो आदर चाहिँ जीवनशैली हुनुपर्छ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, एउटा लिडरलाई बर्थडेमा, बेमा मायाको चिन्ह दिएर त्यो मात्रै आदर होइन क्या, हाम्रो आदर चाहिँ नि जीवनशैली हुनुपर्छ। आमेन। तपाईँको बर्थडे गरिदियो, तपाईँको त्यो सान्त्वना सेवा गरिदियो भनेर त्यो दिने भनेको त्यो फाल्टै नै हो प्रिय। त्यसलाई आदर भनिँदैन, फर्मालिटी पुरा गर्नुभएको भन्छ। तर म तपाईँलाई आज फर्मालिटीको एउटा दिनुपर्छ भन्ने होइन, तर म तपाईँलाई आज बताउन चाहन्छु, मण्डलीमा नि एउटा आदर भन्ने कुरो त्यो दिनुपर्छ भन्ने हिसाबले होइन, मैले मेरो जीवनद्वारा जब बाइबलले भन्छ देखेको भाइलाई तिमी प्रेम गर्छौ भने तब त थाहा हुन्छ तिमीले परमेश्वरलाई प्रेम गर्छौ भन्ने कुरो। तिमी देखेको भाइलाई त प्रेम गर्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रिय?
हामी चेन्ज गरौँ। त्यो मृत्यु सेवामा, त्यो बर्थडेमा मात्रै एउटा मायाको चिन्ह दिएर आदर सम्मान होइन, हाम्रो आदर सम्मान चाहिँ हाम्रो जीवनशैली बनाउनु पर्ने हुन्छ। आमेन। यो पनि एउटा डिसिप्लिन हो। योले तपाईँलाई मार्दैन प्रिय। पावलले भनिरहेको छ, म मेरो शरीरलाई पुरै रूपमा सधाउँदछु कि मेरो शरीरद्वारा अरूहरूलाई पनि आशिष मिलोस्। आमेन, हालेलुया। फिलिपीको पुस्तक 2:4 पदमा भन्छ, आफ्नै हित मात्र नखोजौँ हामी। फिलिपीको पुस्तक 2:4 पदले यसरी भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हित पनि हेर भनेर भनिरहेको छ। आमेन। जब तपाईँ डिसिप्लिनमा तपाईँ र हामी हिँड्छौँ नि, तब यहाँ बाइबलले भन्छ, तिमीहरू हरेकले आफ्नै हित, मगर भाषामा भन्छ नि, आफै ज्याले होइन, आफै ज्यालेले हुँदैन, अरूको हित पनि खोज्नु पर्यो। अनि 5 पदले भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट यीशुमा पनि थियो भनेर भन्छ। आमेन। यहाँ 2:3 पदले भन्छ, स्वार्थी वा अहङ्कारी नहो, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्न पर्ने हुन्छ। आमेन। नम्रतामा भन्छ, फेरि घमण्डमा भन्दैन, रिसमा भन्दैन, झगडामा भन्दैन, नम्रतामा प्रिया, नम्रतामा एक अर्काले नि प्रिया, एक अर्कालाई आफूभन्दा केही श्रेष्ठ ठान्न पर्ने हुन्छ प्रिया। यहाँ बाइबलले भन्छ, स्वार्थी वा अहङ्कारी नहो। खुसी हुने कुरामा मात्रै खुसी होइन। बाइबलले भन्छ, रुने समय छ भने हाँस्ने पनि समय छ प्रिया। हरेक किसिममा तपाईँ र म नि मौसम जस्तो हुनु हुँदैन, चेन्ज भइरहन्छ टक्क टक्क टक्क। तर तपाईँ र म नि प्रिया त्यो ऋतुमा हिँडी नै बस्नुपर्छ। जुन ऋतु जस्तो स्वर्गमा उहाँको इच्छा छ, त्यस्तो यो पृथ्वीमा तपाईँ र म हुनुपर्ने हुन्छ। आमेन। खुसी पऱ्यो ठिकै छ, मलाई दुःख भयो म फाटेँ होइन प्रिया। बाइबलले भन्छ फिलिपीको 4:4 पदमा, प्रभुमा जुनै परिस्थितिमा जुनै समय पनि आनन्दित हो भनेर भन्छ। अनि प्रिया तपाईँलाई मैले सिकाइरहेको, हामी स्पिरिट अफ जोय चर्च भएर आनन्दित हुनुपर्छ भनेको मैले तपाईँलाई पनिस गरेको होइन, तर मैले तपाईँलाई डिसिप्लिन, यो एउटा ख्रिस्टले दिनुभएको छ, हामी आनन्दित हुनुपर्ने हुन्छ। आमेन, हालेलुया। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु प्रिया, बाइबलले भन्छ स्वार्थी वा अहङ्कारी नहो, तर नम्रतामा एउटाले अर्कालाई, नम्र भनेको चिप्ले धस्नु होइन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, हजुर अँ हो नि भनेर हात मिलाएर हजुर अँ how can I help you तपाईँको भनेर त्यो चिप्ले धस्नुलाई नम्र भनिँदैन। नम्रता नै प्रिया हाम्रो जीवन शैली हुनुपर्दछ। आमेन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, मिठो बोल्नु नम्र होइन, राम्रो लुगा लगाउनु चिटिक्क हुनु नम्र होइन। नम्रता नै प्रिया जीवनशैली हुनुपर्छ। मैले मेरो नम्र होइन, तर तपाईँले मलाई नम्र भनेको चाहिँ बेस्ट हुन्छ प्रिया। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, आफूले आफूलाई डिसिप्लिन राख, अहङ्कारीलाई छोडौँ प्रिया। त्यो अनडिसिप्लिन हो। आफ्नो हित पनि त्यो डिसिप्लिनभित्र पर्दैन, त्यसलाई छोडौँ। सबै किसिमको स्वार्थपनलाई छोडौँ। ख्रिस्टको डिसिप्लिन त्यो के हो भने बाइबलले भन्छ, एक अर्कालाई उत्साह देऊ, हौसला देऊ, अनि उहाँको राज्यलाई बढाऊ। आमेन। फेरि पनि तपाईँ मसँग आउनुहोस्, पहिलो कोरिन्थी 9:27 पदले भन्छ, I discipline my body and bring it under the strictly control भन्छ, so that after preaching to other myself will be not disqualify. हामीले हाम्रो शरीरलाई अनुशासनमा राखिनौँ भने, हामीले अहिले मैले यदि म अनुशासन मेरो शरीर राख्दिनँ भने म तपाईँहरूको अगाडि आएर बोलेको व्यर्थ हुन्छ प्रिया। सुन्नु त सुन्नु भइरहेछ नि ध्यान दिएर, तर के गर्नु, मैले मेरो शरीरलाई डिसिप्लिन जिरो बनाएको छु भने कामै छैन प्रिया, पिटिकै कामै छैन। अनि यो ख्रिस्टको वचन चाहिँ भाषण होइन, यो ख्रिस्टको वचन चाहिँ दन्ते कथा पनि होइन। ख्रिस्टको वचन चाहिँ तपाईँलाई लु आएर एक घन्टा सुन्नुहोस् भन्ने त्यो मात्रै होइन। यीशुको वचन नि प्रिया तपाईँको निम्ति बिउ रहेको छ स्वर्गबाटको। आमेन, हालेलुया। पावलले भन्छ, मैले मेरो शरीरलाई डिसिप्लिन गर्छु अनि म प्रचार गर्छु, तब त मेरो प्रचार स्ट्रङ हुन्छ, अयोग्य हुँदैन। आमेन। एउटाले के भनिरहेको थियो, मैले अस्ति भर्खर सुनिरहेको थिएँ सामुएल दादाको वचन प्रचार गरेर हामीले जाँड रक्सी खानु हुँदैन, चुरोट बिडी खानु हुँदैन, खैनी खानु हुँदैन भनेर प्रचार गरिरहेको थियो अरे, गरिरहेको थियो अरे। अन्तिममा त बिचरा पास्टर भएको यहाँ यत्रो आएर बसिरहेको छ अरे। अनि विश्वासीले भन्यो अरे, होइन हौ पास्टर बाबु, तपाईँकोमै यहाँ छ त भनेर भनेको थियो। भाइ कसले अघि हाल्दैछ नि आँखा चिम्लेको होला भनेर भनेर क्या। बोल्नु चाहिँ हुँदैन भन्नु, अनि यहाँ चाहिँ कसले हाल्दैछ भन्नु त त्यो त चलेन नि जिन्दगी, डिस्क्वालिफाई। यहाँ अगाडिदेखि बोलो, मुनिदेखि पोइन्ट भयो, तपाईँको चाहिँ यो के हो अनि भन्नु भनेको अघि आँखा चिम्लेको कसले हाल्दै हाल्दै मलाई त थाहा छैन भन्छ अरे। म तपाईँलाई आज बताउन चाहन्छु प्रिया, तपाईँ र म नि पहिलो कुरो आफूले आफूलाई डिसिप्लिन राख्नु पऱ्यो क्या। मैले यो बोल्दैछु भने के मेरो जिन्दगी छ कि छैन त? आमेन। भोलिको दिनमा गएर अरूको निम्ति म अयोग्य बनिदिन्छु, म डिस्क्वालिफाई बनिदिन्छु। यीशुको वचन डिस्क्वालिफाई होइन, तर हाम्रो जिन्दगी क्या, हाम्रो जिन्दगी जुन जीवनले हामी बोलिरहेका छौँ त्यो जीवन हाम्रो छैन भने नि गाह्रो छ प्रिया, गाह्रो छ। त्यसै कारण गर्दा म तपाईँलाई बताउन चाहन्छु आजको दिन, यदि तपाईँ र म अनुशासनमा रहेर, अनुशासन भनेको यीशुमा समर्पित भएर, डेडिकेसन भएर, समर्पित भएर नि हामी अघि बढ्छौँ। आदर भन्ने कुरो जान्दछौँ, समय भन्ने कुरो जान्दछौँ, सबै किसिमको यो स्वार्थ, अहङ्कारी, घमण्ड, रिस, आफ्नै हित मात्रै सबै हामी छोड्छौँ भने नि प्रिया, 2:2 पदले यसरी भन्छ, तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पुरा समस्त साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। जबसम्म नि तपाईँ र म एउटै प्रेममा रहन सक्दिनँ, एउटै मन बनाउन सक्दिनँ, त्यहाँ आनन्द पनि पुरा हुन गाह्रो पर्छ प्रिया। त्यसै कारण गर्दा हामी एसजेसी फ्यामिली प्रेममा बढ्न अति नै धेरै इम्पोर्टेन्ट छ प्रिया। हामी एसजेसी फ्यामिली एउटै मन भएर अघि बढ्न अति नै धेरै इम्पोर्टेन्ट छ। एसजेसी फ्यामिली हामी एउटै चित्त भएर अघि बढ्छौँ भने नि तब प्रिया हामी आफ्नो लागि मात्रै जिउँदैनौँ, हामी छिमेकीको लागि पनि जिरहेका हुन्छौँ। आमेन, हालेलुया। कसले के भन्छ त्यो तपाईँ र म होइन, वचनले जे भन्छ त्यो हामी हो। आमेन। होला मेरो पनि कमजोरी हुन्छ होला, तपाईँको कमजोरी हुन्छ होला, तर प्रिय हामी तपाईँलाई हेरेर होइन, हामीले वचनलाई हेरेर कमजोरी भएकोलाई सहायता गर्यौँ भने नि त्यो चाहिँ यीशुको ठुलो एउटा अनुग्रह रहेको छ। आमेन। किनभने प्रिय बाइबलले भन्छ यीशुलाई परमेश्वरको अनुग्रह पनि थियो र मानिसहरूको अनुग्रह पनि थियो। प्रिय म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली हो, जब हामी यो कुरो गर्छौँ नि तब एसजेसीमा नि परमेश्वरको महिमा, एउटा महिमादेखि हामी अर्को महिमामा जानेछौँ। आमेन। हितोपदेश 12:1 पद तपाईँले मसँग निकाल्नुहोस्। हितोपदेश 12:1 पद, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। आज म तपाईँको माझमा वचन बोलिरहेको छु, यो स्पिरिचुअल फिड भइरहेको छ, तपाईँलाई आत्मिक ताडना भइरहेको छ। तर यो आत्मिक ताडना तपाईँ मान्नुहुन्छ भने नि तपाईँ बुद्धिमानी कहलिनुहुन्छ। तर यो आत्मिक ताडनालाई यो वचन त आज के भन्यो भन्यो भन्नुहुन्छ भने गाह्रो छ। अघि मैले भने यो वचन मेरो लागि हो, आजको भोजन मेरो लागि हो भन्ने मकसद तपाईँ र मैले बनाउनु पर्ने हुन्छ। बाइबलले यसरी भनिरहेको छ, whoever love the discipline love the knowledge भनेर भन्छ। जसले अनुशासनलाई माया गर्छ नि प्रिया, त्यसले परमेश्वरलाई माया गरिरहेको हुन्छ अनि परमेश्वरको ज्ञानलाई माया गरिरहेको हुन्छ। But he who hate reproof is stupid भनेर भन्छ। जसले वचनलाई अथवा यो ताडनालाई टेर्दैन नि ऊ स्टुपिड, त्यो व्यक्ति नै मूर्ख हो, अबुझ हो भनेर भन्दछ प्रिया। आमेन। ताडनाले हामीलाई मार्दैन, ताडनाले जहिले पनि बनाउँदछ प्रिया, निर्माण गर्दछ। आमेन। मण्डली कसरी चल्नुपर्ने प्रिया? पास्टरको शासनमा होइन, संस्थाको शासनमा होइन, तर मण्डली नि यीशुको नेतृत्वमा चल्न पर्ने हुन्छ। हालेलुया। तपाईँलाई म बताउनु फेरि पनि, मण्डली एउटा कसैको शासनमा होइन, तर ख्रीष्टको अधीनतामा चल्न पर्ने हुन्छ। आमेन। पहिलो तिमोथी 4:11 पदले यसरी भन्छ। पहिलो तिमोथी 4:11 पदले पावलले तिमोथीलाई यसो भनिरहेको छ, तपाईँ मसँग निकाल्नुहोस्। पहिलो तिमोथी 4 11। पढ्न सक्नुहुनेछ पहिलो तिमोथी 4:11।
यिनै कुराको आज्ञा देऊ र सिकाऊ।
12।
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
हालेलुया। म तपाईँलाई आज यहाँ सिकाउने कुरा बताइरहेको छु। नम्बर 1 कुरा नि, जब तपाईँ र म विश्वासी भित्र नै, जब म मण्डलीमा नै यो कुरा हुन्छ नि, पावलले तिमोथीलाई बाहिरीको भनेको छैन क्या, विश्वासीहरूको अघि भनिरहेको छ। विश्वासीहरूको अघि जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि यहाँ गैर इसाईको पनि छैन, अरू कसैको। नम्बर 1 नि प्रिय, सेल्फ डिसिप्लिन विश्वासीको अगाडि नै हुनुपर्छ क्या प्रिय। तपाईँ र म अघि मैले भने देखेको भाइलाई हामी प्रेम गर्दैनौँ भने नदेखेको भाइलाई प्रेम गर्न गाह्रो छ प्रिय। वचनले त्यसै भनिरहेको छ, पावलले तिमोथीलाई भनिरहेको छ, तिमी नम्बर 1 विश्वासीहरूको अघि, मसँग भन्नुहोस् त, विश्वासीहरूको अघि। यहाँ के भनिरहेको छ? बोली वचन भन्नुहोस्, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा उदाहरण बनाऊ। जब तपाईँ र म विश्वासीको अघि यी कुरा हुन्छ नि, तब प्रिय अटोमेटिकली हामी संसारको निम्ति उदाहरण बनिन्छौँ प्रिय। आमेन। तपाईँलाई घरमा एक्सेप्ट गर्नु पर्यो क्या, परिवारले एक्सेप्ट गर्नु पर्यो, मण्डलीले तपाईँ सही हो भन्ने व्यक्ति एक्सेप्ट गर्नु पर्यो प्रिय। यहाँ वचनले भन्छ विश्वासीहरूको अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तपाईँ र म इक्जाम्पल हुनु पर्यो। आमेन। उदाहरणीय जिन्दगी जिउनु पर्यो। अनि यो उदाहरण नै संसारको निम्ति गवाही हुनेछ प्रिय, गवाही हुनेछ। अनि त्यो गवाही चाहिँ अरूको निम्ति दबाई पनि हुनेछ। आमेन। हालेलुया। 13 पदले यसरी भन्छ, म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरेर सुन्नमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ भनेर भनिरहेको छ। आमेन। जब सुन्ने प्रिय, हाम्रो बोली वचनमा, हाम्रो यो बोलीले अर्कालाई बन्दुकले भन्दा धेरै घोच्छौँ हान्छौँ भने गाह्रो छ। यो बन्दुकको गोली कोही फर्केर आउला, बन्दुकको गोलीले निशाना नलाग्ला, तर यो बोलीले हामी बोलेको कुरोले नि मान्छेको भित्रीसम्म पुगिरहेको हुन्छ, उसको सबै शरीरलाई नै, दिमागलाई नै असर पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दा हामी नम्बर 1 कुरो कसरी बोल्छौँ यसलाई पनि डिसिप्लिनमा राख्नुपर्ने हुन्छ। मैले बोलेको कारणले गर्दा के अरूलाई असर हुन्छ कि? डिसिप्लिन गरौँ प्रिय। यो बोली छ भन्दैन कान दुईटा छ तर मुख एउटा छ क्या। कान जस्तो दुईटा भएको भए नि एउटा यता त फर्कन हुन्थ्यो प्रिय। कान सुन्नको निम्ति परमेश्वरले दुईटा कान बनाउनु भएको छ भने बोल्नको निम्ति एउटा मुख दिनुभएको छ प्रिय। बाइबलले भन्छ सुन्नमा हामी छिटो भएर बोल्नमा हामी धिमा हुनुपर्छ प्रिय। यो बोलीद्वारा नि जब हामी बोल्छौँ अरूलाई असर पर्न हुँदैन। जब हामी बोल्छौँ नि प्रिय, यो बोलीद्वारा मानिसहरूलाई अनुग्रह मिल्नुपर्छ। आउनुहोस् तपाईँ मसँग एफिसीको पुस्तक निकाल्नुहोस्, एफिसी 4:29। म पढ्नेछु। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्। नराम्रो बोल्नु मात्रै, कुवाक्य मात्रै, तर के यो शब्द बोल्दा मान्छे खुसी भइरहेको छ, मान्छे डिस्करेज भइरहेको छ कि? हालेलुया। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् अथवा डिस्करेजको कुरा ननिस्कोस् अथवा निराश बनाउने कुरा ननिस्कोस्। तिमीहरूको मुखबाट नि अर्कालाई असर पुग्ने कुरा ननिस्कोस् प्रिय। जब हामी बोल्छौँ प्रिय, यहाँ बाइबलले भन्छ तर समय सुहाउँदो, जतासुकै पितिर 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 पनि होइन, बोलौँ त काम लाग्ने बोलौँ। आमेन। तपाईँ र मेरो बोलीको वेट होस् प्रिय। बोल्छौँ बोल्छौँ बोल्छौँ, त्यो पाङबुङ्गे बोली छ भने काम हुँदैन प्रिय। त्यसै कारण गर्दा समय सुहाउँदो तपाईँ र मैले बोल्दाखेरि त्यो बोलीको भ्यालु आओस् क्या। आमेन। त्यही भएर हामी डिसिप्लिनमा राख्छौँ हाम्रो बोलीलाई, जहाँ पाए त्यही पनि नबोलाउँ प्रिय। यो मतलब होइन कि हामी घोसे हुनुपर्छ भनेर, यो मतलब कि हामी नबोली बस्नुपर्छ। यो मतलब कि हामी बोल्नको लागि पुरै उहाँको समय पर्खिनुपर्छ, त्यो होइन प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु, तर समय सुहाउँदो र सुधार गर्ने मिठो बोली मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर भन्छ। आमेन। अनि यो जिब्रोलाई नै हामीले पहिलोचोटि विश्वासीहरूको अगाडि नै एक इक्जाम्पल बनाउनु पर्यो क्या। आमेन। फेरि पनि फर्केर आउनुहोस् तपाईँ मसँग, पहिलो तिमोथी 4:11 हामी आउनेछौँ। कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासहरू अघि बोली वचन, आचरण र प्रेममा, मुखले मात्रै प्रेम होइन, हाम्रो जीवन नै प्रेम हुनुपर्छ प्रिय। आमेन। मुखले मात्रै प्रेम होइन, म माया गरिहाल्छु नि, म छँदैछु नि, म भइहाल्छु नि मात्रै होइन, तर प्रेम जहिले पनि हामी कार्यमा देखिन्छ प्रिय। म I love you भन्छु, म माया गर्छु भन्छु, तर म माया गरे अनुसार केही पनि दिँदिनँ, मण्डलीलाई केही पनि गर्दिनँ, अथवा कसै माया गर्ने व्यक्तिलाई केही गर्दिनँ भने त्यो I love युले मात्रै भ्याउँदैन प्रिय। प्रेम जहिले पनि काममा परिणत हुनुपर्छ। विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन भनिरहेको छ। म तपाईँलाई यही बताउन चाहन्छु प्रिय मण्डली हो, तपाईँ र मैले कुन क्षेत्रमा आफूलाई डिसिप्लिन गर्नुपर्ने हो आफै नै तपाईँ जान्नुहोस्। किनभने मेरो भनाइ छ, तपाईँ यसै बुझकी हुनुहुन्छ, उसै बुझकी हुनुहुन्छ भन्नै पर्दैन, तपाईँ त्यसै बुझकी हुनुहुन्छ। जुरुकेर नभन्नु मैले ग्रेजुएसन पहिल्यै गरेको भनेर होइन, मैले अहिले यहाँ ग्रेजुएसन हानिसकेँ मतलब मैले तपाईँलाई इन्करेज गरेको, तपाईँले ग्रेजुएसन सिध्याउनु भएको कुरा गरेको होइन। हालेलुया। यीशुको बुद्धिमा म बोलिरहेको छु, तपाईँ बुझकी हुनुहुन्छ, तपाईँ यीशुको आँखामा नि तपाईँ एप्पल झैँ हुनुहुन्छ, यीशुको आँखामा नि तपाईँ बहुमूल्य हुनुहुन्छ। यीशुले तपाईँहरू प्रत्येकलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, यीशुले तपाईँहरूलाई नि सधैँ वास्ता फिक्री गर्नुहुन्छ। आमेन। अन्तिममा म धेरै लामो लान चाहन्न, तर यही बताउन चाहन्छु प्रिय, पहिलो गवाई मण्डलीमा हौँ हामी। जब हामी विश्वासीहरूको अघि गवाई हुन्छौँ भने नि संसारको नि डेफिनेटली हामी गवाई बनेर चम्किन्छौँ प्रिय। आमेन। मेरो क्षेत्रमा मलाई के कुरामा सुधार्नु पर्नेछ, मैले मेरो शरीरलाई डिसिप्लिन गर्नु पर्यो कडासँग, लडतर होइन। यदि तपाईँको जीवनमा पनि डिसिप्लिन गर्नुपर्ने छ भने आजदेखि सुरु गरौँ। आमेन। आजदेखि सुरु गरौँ प्रिय। जब हामी डिसिप्लिन गर्छौँ तब प्रिय हामी संसारको निम्ति गवाई बनिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा प्रिय यो डिसिप्लिन अनुशासन मैले नयाँ कुरो तपाईँलाई हालेको होइन, अनुशासन ख्रिस्टको वचनभित्र नै छ। आमेन। डिसिप्लिनभित्र तै नै पर्छ। समय भयो, आदर भयो, प्रभुलाई दिनुपर्ने आदर इज्जत भयो होइन, प्रभुको जनलाई जुन धर्मी जनलाई दिनुपर्ने आदर भयो, यी सबै कुरा हामीले सिक्नु पर्छ। यो कुरो डिसिप्लिनमा भर पर्छ। आमेन। बाइबलले भन्छ यूहन्नाको पुस्तकमा, जो होचिन्छ नि सही समयमा परमेश्वरले उसलाई उचाल्नुहुनेछ। आमेन। अनि बाइबलले भन्छ नम्रतापूर्वक, एउटै फर्मुला छ, नम्रतामा जो नम्र बनेर आफूले आफूलाई होच्याउँछ नि प्रभुले उहाँको सही समयमा एउटा महिमादेखि अर्को महिमामा लानुहुनेछ। आमेन। यो तपाईँ बाइबलमा पाउनुहुन्छ याकुबलाई खाल्टामा गाडो, बेचो, पोतिफरको घरमा गएर नकुर भएर बस्नु पर्यो। त्यति मात्रै होइन, फेरि झेलखानामा गयो प्रिया, तर सही समयमा नि योसेफ नकुर मात्रै नभएर त्यो देशको प्राइम मिनिस्टर पनि भएको छ। तर प्रिय सही समय पर्खिनु पर्यो। आज राया रोपेर अहिलेको एकैछिनमा त राया उम्रिँदैन भने हामी इसाई चाहिँ हौ खोइ प्रभुले गर्नुभएको भएन त, हुँदैन त, मेरो कहिले हुन्छ मात्रै होइन क्या। हालेलुया। धैर्यतामा, नम्रतामा प्रिय हामी अघि बढ्नु पर्यो। म मेरो गवाई बताउन चाहन्छु, म यो स्थानमा आउन, तपाईँको अगाडि वचन बोल्न प्रिय, यो मेरो 1 वर्ष 2 वर्षको आदर लगनी होइन, यो धेरै धेरै समयदेखि मैले आदर गर्दै आदर गर्दै आदर गर्दै सिक्दै आएको कारणले गर्दा आज म यो स्थानमा छु। म यो भन्दिनँ कि म सब थोक जानेको छु भनेर, स्टिल आज पनि म यीशुको वचनद्वारा सिकिरहेको छु, अभिषेक जनदेखि सिकिरहेको छु, ओ प्रभुको जनहरूदेखि म एउटा इन्करेज पाइरहेको छु, इम्पार्टेसन पाइरहेको छु प्रिय। आमेन। उत्साह गर्न चाहन्छु प्रिय, तपाईँ र म नि बाहिरी कस्तो त्यो पर्व भएन, हामी भित्री पहिला गवाई बन्यौँ क्या। आमेन। भित्री हामी अनुशासन राखेर नि हामीले यीशुलाई महिमा हुने हाम्रो जिन्दगी जिउँ प्रिय, जिउँ। बाँच्न कति छ र, जति वर्ष बाँच्छौँ नि अनुशासन रहेर आफूले आफूलाई परमेश्वरलाई ग्रहणयोग्य महिमा हुने जिन्दगी जिउँ प्रिय। आमेन।
आदर गरौँ, इज्जत गरौँ, प्रभुलाई माया गरौँ, उहाँलाई सम्मान गरौँ। यिनी हाम्रो जिन्दगी रहनेछ। आउनुहोस्, हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। यति मात्रै भन्नुहोस् छेउको साथीलाई, वचन कस्तो लाग्यो भनेर भन्नुहोस् न। बुझेकी हुनुहुन्छ। त्यसै कारण सुधार्न हौ, हामी सुधारौँ। आमेन। अघि बढौँ प्रिय। अनुग्रह छ भन्दैमा के हामी पाप गर्ने त? अनुग्रह छ भन्दैमा के हामी एउटा आदरहीन जिन्दगी जिउने त? अनुग्रह छ भन्दैमा के हामी अयोग्य जिन्दगी जिउने त? बाइबलले भन्छ कदापि पनि होइन। आमेन। कदापि पनि होइन प्रिय। अनुग्रह छ त, जसरी प्रशस्त अनुग्रह छ नि, त्यसरी नै हाम्रो जिन्दगी प्रशस्त गवाईको जिन्दगी जिउनुपर्छ। आमेन। जसरी प्रशस्त अनुग्रह छ, हामी प्रशस्त त्यो आशिषको जिन्दगी जिउन पर्ने हुन्छ। यही उत्साह गराउन चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।